मोरङको उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मा विपन्न जनता आवास निर्माण समिति नगरपालिकाको 6 लाखको बजेटबाट यति सुन्दर घर निर्माण भएको छ। दुई कोठा एक किचन गरी एउटा सुन्दर चटक्क परेको घर आज निर्माण गरी हस्तान्तरण गर्ने कार्यक्रम भएको छ।
म खुसी छु, म कति भाग्यमानी रहेछु। मेरो बुढा हुनुहुन्न, छोरो थिएन र पनि म कति आभारी रहेछु। म हेर्नु, म भाग्यमानी हो, म भाग्यमानी रहेछु। यति भएर भित्राउनु भनेको यो सानो कुरो हो, सानो कुरो हो। एकदम धन्यवाद छ हजुरहरूलाई, एकदम फलोस् फुलोस्, यस्तै गरेर हिँड्न पुगोस्, यति नै जान्दछ।
झट्ट हेर्दा सुन्दर घर निर्माण गरिएको देखिए पनि निर्माण पूर्ण रूपमा सम्पन्न भएको छैन। हेर्नुस् यो दृश्य।
दर्शकवृन्द नमस्कार, म सम्झना राई आज पनि तपाईँहरूमा आज आइसकेको छु। यति बेला म मोरङको उर्लाबारी 3मा आएको छु र यहाँ चाहिँ विपन्न जनता तथा आवास निर्माण समितिले चाहिँ यहाँ एउटा घर सम्पन्न गरेको छ र यसमा चाहिँ 6 लाख रुपियाँ नगरपालिकाबाट बजेट छुटिएको थियो भने र यति बेला 6 लाख घर कस्तो बन्यो त म तपाईँहरूमा आज देखाउनको लागि आइरहेको छु। नयाँ घर हो, आउनु। यो चाहिँ किचन छ। लगभग मोटो मान्छे चाहिँ यसो गर्दा यतै ठोकिन्छ, यसो गर्दा यतै ठोकिन्छ। यो किचन रहेको छ है, नगरपालिकाले निर्माण गरिदिएको घरको यो किचन। ओके, तपाईँको कोठा रहेको छ, दुईटा कोठा एउटा किचन भएको घर छ नगरपालिकाले। यहाँ हेर्नुहोस्, यहाँ सिसा छ, यहाँ ग्रिल छैन।
एकदम
ल हेर्नुहोस्, दुईटा कोठा एउटा किचन। म तपाईँहरूलाई देखाउँछु टोइलेट। घर त निर्माण सम्पन्न भयो तर यहाँ चाहिँ वायरिङ भएको छैन। त्यो सँगसँगै टोइलेटको अवस्था यस्तो छ, म तपाईँहरूलाई देखाउँछु। यहाँ आउनुहोस्। सरकारको राज्यको पैसा यसरी खेर गयो। यो हेर्नुहोस्, यो दुईटा सिमेन्ट हो। यो सिमेन्टले आमाको त्यहाँ यसो ढलाइ गर्दै भए पनि धर्मै हुने थियो, बरु श्रमदानका लागि म आफै पनि आउने थिएँ। ल हेर्नुहोस्, आउनुहोस्, अब म तपाईँलाई
हो नि, हो,
टोइलेटको अवस्था यस्तो छ। ल हेर्नुहोस्, टोइलेट हेर्नुहोस् त कति हरिबिजो। कागलाई बेल त पाक्यो हर्षन विस्मत भने चाहिँ भएको छ। उर्लाबारी 3मा वृद्ध आमा खुसी त एकदमै हुनुभएको छ, तर घर पनि सुन्दर निर्माण गरेर उहाँलाई दिनुभयो। अब यहाँ टोइलेट हुन बाँकी छ र मेयरज्यूले टोइलेट पनि बनाइदिने र तपाईँको यो ग्रिलहरू पनि लगाइदिने अनि अब आमालाई थप किचनहरू पनि बढाइदिने भनेर उहाँले चाहिँ एकदमै जवाफ दिइसक्नु भएको छ र पक्कै पनि चाँडोभन्दा चाँडो बन्छ होला। तर आउने दिनमा चाहिँ नगरपालिकाले यसरी दिनदुखी अनि गरिबहरूको सहारा बनेर यसरी चुहेको छानोमा बस्न बाध्य भएकाहरूलाई यसरी सुन्दर घर उपहार दिइरहनु भएको छ है र एकदमै खुसीको कुरा छ। यो कुरालाई हामी सल्युट पनि गर्छौँ। तर थोरै इस्टिमेट के साँच्चै यस्तै हो त? यो खालको भन्दा चाहिँ केही मात्रामा यसलाई बढाइचढाइ गरेर उपहार स्वरूप दिनु होला है त।
विष्णुमाया दर्जी जो एकल महिला थिए, विगत लामो समयदेखि टिनले टालेको भत्कन आँटेको घरमा बसोबास गरिरहेकी थिइन्। अहिले सुन्दर घर निर्माण गरी उपहार स्वरूप यो वृद्ध उमेरमा नयाँ घर सरकारबाट पाएपछि खुसी हुँदै यसरी धन्यवाद दिएकी छिन्।
कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी खुसी खुसी, यहाँभन्दा खुसी त मेरो के भन्नु र।
योभन्दा अगाडि तपाईँ चुहिने टिनको छानोमा भत्किनु आँटेकोमा बस्नुहुन्थ्यो होइन?
हजुर हजुर, हो नि, मलाई माया गर्ने यतिजना हुनुहुँदो रहेछ।
हेर्नु त सरकार रहेछ नि है। तपाईँले दिएको भोट खेर गएन, एकदमै खुसी हुनुहुन्छ है?
गएन गएन, धेरै खुसी छु, धेरै आभारी छु, म एकदम आभारी छु। मेरो यत्रोजना आएर मलाई भित्राउनु भनेको सानो भाग्यमानी हुँ म। आमामामा, छोरो छैन, 9 महिनाभित्र 40 वर्षकी छोरी, 35 वर्षको छोरो खसेर नाति 16 महिनाको हुर्काएर अहिले 11 वर्षको पारी हुनुहुन्न।
हजुरको छोरा छैन? ला, हजुरको श्रीमान पनि छैन? ओहो, दिनुभएको छ, दरबार हो तपाईँको लागि है।
दरबार मेरो लागि, दरबार दरबार मेरो लागि।
कल्पना गर्नुभएको थियो कहिले यस्तोमा बस्न पाउँछु होला भनेर? गर्नुभएको थिएन है?
एकदम म त कति खुसी छु, कति खुसी छु, यहाँभन्दा खुसी नहुने त ठाउँै छैन।
6 लाखको घर निर्माण त भयो, तर किन अधुरो भन्ने सवालमा 3 नम्बरका वडा अध्यक्ष भुस्मा बुढाथोकी यसो भन्छन्।
नमस्कार। यो विपन्न आवास निर्माण करिब हाम्रो 6 लाखको हाराहारी भनौँ, 6 लाखको हाराहारीमा निर्माण सम्पन्न भएको छ। र यो घर चाहिँ उर्लाबारी नगरको विपन्न आवास निर्माण योजनाको पहिलो घर हो। उर्लाबारी 3 को विष्णुमाया दर्जी, जो यहाँ एउटा कच्ची घर जीर्ण घरमा बसोबास गरिरहनु भएको थियो। उहाँ एकल हुनुहुन्छ, छोरा पनि उहाँको हुनुहुन्न, उहाँ छोरा बितिसक्नु भएको छ र नातिको सहारामा अथवा नातिको सहारामा उहाँ बसिराख्नु भएको थियो।
र यो घर निर्माण आज सम्पन्न भएर हस्तान्तरण भइसकेको छ। यसका बावजुद अब केही प्राविधिक त्रुटिहरू यहाँ अहिले हामीले देखेका छौँ। यहाँनिर शौचालय निर्माण भएको छैन र अनि यो झ्यालमा ग्रिलहरू लाउन सकिएको छैन। त्यो चाहिँ अब यो घर नक्सा एस्टिमेटमा पनि नभएको हुनाले त्यो अहिले लगाइएको छैन र यो विषयमा चाहिँ प्राविधिकसँग बसेर पुनः यसलाई कसरी यो ग्रिल लाउने र शौचालय बनाउनेतिर हामीले चाहिँ अगाडि बढ्नेछौँ।
2079 र 80 को लगानीमा उर्लाबारी नपा 3 मा पहिलो विपन्न जनता आवास निर्माण गरी हस्तान्तरण गरिएको हो। अधुरो घर निर्माण गरी हस्तान्तरण गरिएको हो कि भन्ने सवालमा उर्लाबारी नगर प्रमुख यसो भन्छन्।
भर्खरै नयाँ घर बनाएर हस्तान्तरण पनि गरिसकिएको छ। यो घरमा चाहिँ नि जस्तै हजुरले पनि अवलोकन गर्नुभयो, किचन, टोयलेट अनि वायरिङहरू सम्पन्नै भएको छैन। के छ यो बजेटमा यति नै पुग्ने हो सर? किचन त्यही हो?
अब इस्टिमेटमा त्यही रहेछ, तर हामीले यो पुरा गरेर दिन्छौँ हामीले उहाँहरूलाई।
हजुर
थप इस्टिमेट बजेट थप गरेर पनि टोयलेट अनि चाहिँ किचन त अब कोठा बनेकै छ होइन।
हजुर हजुर।
त्यसमा चाहिँ
त्यो किचन एकदमै सानो भएन जस्तो लाग्दैन हजुरलाई?
अब त्यो चाहिँ अब बनेको त्यही छ होइन, एकजना दुईजना मान्छे भएको हुनाले त्यो त्यस्तै बन्यो होला होइन।
हजुर हजुर हजुर।
अब सानो छ र त्यो किचनमा पनि उहाँलाई चाहिँ एडजस्ट गरेर गर्ने गरी हुन्छ भने टोयलेट र वायरिङको कुरा चाहिँ हामी पुरा गरिदिन्छौँ।
हजुर हजुर
र अब यो घर चाहिँ हामीले कस्तो हो भने विपन्न आवास भनेर हामीले गरेको हो र उहाँ चाहिँ वडाबाट छनौटमा पर्नुभएको एकल महिला अनि दलित महिला चाहिँ उहाँको चाहिँ अरू कोही पनि नभएको एउटा नाति मात्रै भएको हुनाले उहाँलाई नै हामीले छानेर त्यसरी चाहिँ वडाले छानेर त्यो घर निर्माण भयो।
हजुर हजुर। अब जस यो झ्यालहरूमा ग्रिलहरू पनि हुन्छ थप?
हजुर, हुन्छ, हुन्छ, त्यो पुरा हुन्छ, छिटै पुरा हुन्छ।
हुन्छ, हस् हस् हस्।
उर्लाबारी नगरपालिका 3 को सुनपक्का टोल अन्तर्गत पर्ने यो घर, जसमा निर्माण कार्य समितिको अध्यक्ष राज अधिकारी रहेका छन् भने रामनगर टोल विकासका अध्यक्ष मणिराज याक्खा देवान राई निर्माणको उपाध्यक्ष भएका छन् र उनले यो घर निर्माण अधुरो हुनुमा यस्तो भनेका छन्।
नमस्कार, मेरो नाम मणिराज याखा देवान राई, उर्लाबारी 3 मङ्गलबारे रामनगर टोल विकास संस्थाको म अध्यक्ष। हजुर,
घर त बन्यो होइन, बेलता पाक्यो कागलाई हर्ष न बिस्मत भन्ने चाहिँ भएको छ कि छैन? घर त सुन्दर बन्यो, तर एकदम किचन हेर्ने हो भने एकजना मान्छे पनि नअट्ने ठाउँ छ र पछाडि हामीले टोयलेट हेर्न हो भने पनि हरिबिजोग छ। यो के खालको घर बन्यो?
यो धन्यवाद क्वेसनको लागि तपाईँलाई। यो चाहिँ के हुँदो रहेछ भनेदेखि सरकारी योजनाको काम चाहिँ जति पनि स्थानीय सरकारले तय गरिदिएको, इन्जिनियरले गरेको नक्सा बमोजिम गर्नुपर्ने भएको हुँदाखेरि यो भएको छ। स्थानीय इन्जिनियरले तयारी गरेको नक्साभन्दा एक इन्च कमी छैन, बरु बढी होला। हामी निर्माण समिति पनि यसमा असन्तुष्टै छौँ, असन्तुष्टि व्यक्त गरिराखेका छौँ, किनकि यसमा किचन पनि सानो छ, समथिङ अरू 2 फुट दायाँ बायाँ बढाइदिएको भएदेखि हुन्थ्यो होला। र अर्को कुरो झ्यालमा पनि ग्रिल छैन, सेफ्टी छैन, विद्युतको वायरिङ भएको छैन, विद्युत जडान भएको छैन होइन। अर्को शौचालय पनि अब छँदै छैन, किनकि आवासको साथसाथै शौचालयको पनि जरुर छ।
नगरपालिकाले यस अघि पनि विभिन्न वाडामा विपन्न जनता आवास निर्माण समिति नगरपालिकाले हरेक वाडामा एक विपन्न जनता आवास निर्माण गरी हस्तान्तरण गरिसकेको उपप्रमुख मिना पौडेल बताउँछिन्।
यो एउटा महत्त्वपूर्ण कुरा हो कि कसैको गाँस बास कपास चाहिँ हुनुपर्ने एउटा मान्छे मानव भइसकेपछि र उहाँहरूको आवश्यकता पुरा गर्ने राज्यको पनि दायित्व हो। त्यसैले आवासको चाहिँ एउटा आवास चाहिँ आफूलाई आवासको आवास भएको आभास भएको चाहिँ हामीले बोध गराउनका लागि यो जनता आवास कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। प्रत्येक वडामा एक एकवटा घर चाहिँ आवास बनेका छन्, विपन्न आवास घर बनेका छन् र पहिलो आवास घर हामीले यो कार्यक्रमभन्दा अगाडि गत वर्ष नै 3 नम्बर वार्डमा, 2 नम्बर वार्डमा पुरानो बजारमा एउटा बनाइसकेका छौँ। यो।
आज मंगलबार एक कार्यक्रमको आयोजना गरी विष्णुमाया दर्जीलाई घर हस्तान्तरण गरिएको हो। कार्यक्रमको उद्घाटन नगर प्रमुख गंगा प्रसाद खरेलज्यूले रिबन काटेर नयाँ घरको उद्घाटन गरिएको थियो भने नगर उपप्रमुख मिना पौडेलज्यूले चाबी हस्तान्तरण गर्नुभएको थियो।
धन्यवाद छ। मेरो छोरा थिएनन्, मेरा बुढा थिएनन्, मेरा छोरा सबै भएर मलाई यति गरिदिनु भयो। म एकदम आभारी छु, खुसी छु।
अहिले बोल्ने बेला आउँछ, बोल्ने बेला।
मलाई यत्रो घर बनाइदिनु भयो, यति जना भएर भित्र्याउनु भयो, म खुसी छु। मलाई एउटा टोयलेट छैन, यसमा पनि म बिखुसी छैन। हजुरहरूले गरिदिनुहुन्छ, एकैचोटि भएन होइन, र म खुसी छु। म कति भाग्यमानी रहेछु। मेरो बुढा हुनुहुन्न, छोरो थिएन र पनि म कति आभारी रहेछु। म हेर्नु, म भाग्यमानी हो, म भाग्यमानी रहेछु। यति भएर भित्र्याउनु भनेको यो सानो कुरो हो, सानो कुरो हो। एकदम धन्यवाद छ हजुरहरूलाई। एकदम फलोस् फुलोस्, यस्तै गरेर हिँड्न पुगोस्, यति नै जान्दछ।
धन्यवाद।